छोराले अर्कै बिहा गरेको होला मम्मी भनेर भने।
अहिले लास्टमा अब बाबुआमाको अवस्था यस्तो हुँदाखेरि अब बुहारीलाई पनि अब उसैको फोनले होइन, फोनले अब दुई दुईवटा छोराछोरी यत्र छन् टुकुर टुकुर हिँड्ने, यही खोक्लेन दिपेन्द्र स्कुल चोकमा पढ्दै गरेका।
त्यो जग्गा घर चाहिँ अब के गर्ने, यस बेला यस्तो भइयो होइन।
अब अघिल्लो जन्ममा त उहाँहरू त धनी अरे नि त, अघिल्लो जन्ममा करोडपति उहाँहरू त्यस्तो हुनुहुन्थ्यो अरे। अहिले अब
अहिले यस्तो
अहिले सडकपति हो।
सडपति हुनु पति।
दर्शकबिन, विदेशबाट आएका सन्जु विक, जहाँ उहाँको बुबा र आमा थलिएको छ। बुबा त प्यारालाइसिस हानेर थलिएको छ भने आमा मुटु रोगी अथवा रहेछ भने यहाँ बिजोग अवस्था छ। विदेशबाट छोरा आयो मङ्सिरदेखि सन्जु विक यो घरमा आएकै छैन। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले म धरानको 17 डाँडा घोपा छेउमा आएको छु भने उहाँको सन्जु विकको बुवा चाहिँ एकदम हात खुट्टै नचल्ने रहेछ प्यारालाइसिसले हानेपछि, र आमा मुटु रोगी रहेछ भने सन्जु विक विदेशबाट 2 वर्षमा घर फर्केका मङ्सिरदेखि अहिलेसम्म आमा बुवाले हेर्नै आएको छैन। तर छोरा भने एकजना मात्रै रहेछ, उहाँको श्रीमती रहेछ, श्रीमती पनि घरमा छैन भनेपछि यी बुढाबुढीको अब के भयो त? यो फोटो सन्जु विकको मैले लगाइदिएको छु, यो तपाईँले हेर्नु भने मलाई फोन गर्नुहोला। नमस्ते, बोल्न सक्नुहुन्छ?
नमस्ते, बोल्नु न।
हजुर,
तपाईँको नाम के हो?
मेरो वीरबहादुर विश्वकर्मा,
तपाईँको छोराको नाम?
छोरा नाम सन्दीपे।
ए, तपाईँको नाम?
मेरो मुना विक।
तपाईँको एउटै छोरा होस्?
एउटै छोरा हो, एउटै छोरा हो मेरो।
के भन्नुहुन्छ छोराले भन्नु त?
अब छोरालाई के भन्छु म, जसरी भए पनि ल्याइदिनु आओस् भन्छु।
के भन्नुहुन्छ छोरालाई?
छोराले मुख नदेखी मर्छु जति भइसक्यो।
किन र त्यस्तो अहिले नै मर्छु जस्तो लाग्छ
हजुर, त्यस्तै भयो त। अब छोराले नदेखी मर्छु जति भइसक्यो।
छोरालाई? अब किन र, अब किन गयो त, किन त्यसरी गयो त छोरा? मङ्सिरदेखि त 2 महिनाभन्दा माथि भएछ।
हजुर, तर उही जान्दछ, मलाई थाहा छ।
विदेशदेखि घर आएपछि कति दिन बस्यो?
बसेन, बसेन,
एक रात बस्यो अरे, एक रात बस्यो, कसैसँग भेटघाटै गरेन।
एक रात बस्यो? ओ
भेटघाटै गरेन हामीसँग। खोइ अन्त कतै बस्यो होला, यहाँ होइन,
गऱ्यो,
होइन, यता भेट्नु आएन?
घरमा बस्यो, आयो, एक रात बस्यो घरमा।
होइन, सत्य बोल्नु, घरमा आएन भन्छ त।
होइन, त भन्दैछु त। रात उहाँलाई चाहिँ थाहा छैन अब क्या।
मलाई थाहा छैन।
झापा गएको थिएँ, 17 गते आएको, 17 गते आएर 18 गते बिहान गएको।
आयो नानी, एक रात बस्यो, अनि एक रात बसेर अनि भोलिपल्ट गयो।
प्यारालाइसिस चाहिँ कहिले हानेको?
यो साउन 22 गते
साउनमा
अनि यस्तै थियो छोरा आउँदा नि यस्तै थियो?
यस्तै
यस्तै थियो।
त्यस्तै
थियो, यस्तै
अनि उहाँले कसै थाहा हुँदैन त छोरा आएको छैन भन्छ त।
होइन, उहाँ खोइ घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ के।
ऊ कि अब विचेतमा
भेटघाट गर्ने बोल्ने यसो उसो भए पो आएर भन्नु आएको हो कि होइन नि?
भेटघाट भयो, बोलायो बाउलाई पनि गयो।
अब छोराले खोज्दै हुनुहुन्छ तपाईँहरू होइन, छोरा के को लागि खोज्दै हुनुहुन्छ भन्नु त ठ्याक्कै।
अब
के को लागि छोरा आएदेखि बा यस्तो हुने थिएन, अलि स्याहार समार गर्थ्यो कि।
तपाईँ गुमुत एकै ठाउँ हो?
एकै ठाउँ,
एकै ठाउँमा
एकै ठाउँ।
एकै ठाउँ।
साउनदेखि
यहाँदेखि हिँड्नु सक्नुहुन्न?
छैन।
यहाँदेखि निस्केको पनि छैन होला।
छैन, कम्मरदेखि उँधो चल्दैन, एउटा हात चल्दैन, अब के खुट्टा टेकिँदैन।
अँ, खुट्टै चल्दैन।
अन्त यस्तो
ए,
अनि यस्तो मान्छेले स्याहार्नु परिरहेछ।
कसले स्याहार्छ त फेरि अब?
ऊ आफै हो श्रीमतीले।
मैले आफैले स्याहार्छु, आफैले
अब श्रीमतीको अवस्था
ए,
स्याहार्छु मैले नै।
यस्तो छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 60 61 62 वर्ष पुग्नु।
तपाईँ
म अब 58 होला।
58 वर्ष पुग्नुभयो।
हजुर,
दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला, किनभने यहाँ चाहिँ एकदम डङडङ्गी बनाएको छ कि यहाँ साउनदेखि उठेकै छैन भनेपछि अहिले माघ, भोलि त माघ 1 गते नै होला, अब त माघै हो नि त, माघै भइसक्यो भनेपछि साउनदेखि तपाईँको यो खाटदेखि उठेकै छैन, उठ्नु नै सक्दैन।
छैन छैन सर,
अनि दिशा त केमा गराइदिनुहुन्छ त?
कहिले पलेस्टीमा, कहिले त्यस्तैमा, कहिले क्याम्पस लगाइदियो।
टपरामा
टपरामा नै होला, टपरामा
हजुर,
टपरामा
पलेस्टी सलेस्टीमा त्यस्तै हुन्छ नि।
अप्ठ्यारो हुँदैन?
भएर के गर्नु त।
टोइलेट गर्छ?
टोइलेट गर्नुहुन्छ, खाना अलिअलि खानुहुन्छ, खानुहुन्छ खाना त।
खाना कति खानुहुन्छ? जिउ त सुकेर गएछ।
खाना चाहिँ खानुहुन्छ अलिअलि।
जिउलाई पिर परेको चाहिँ के लाग्छ?
त्यो अलिअलि यसो थेरापी गर्दा चल्छ कि बा?
खै थेरापी सेरापी गरेको छैन, अब केले गर्नु त अब।
मान्छे सक्नु हुँदैनन् क्या उहाँ, क्यारे
कुन चाहिँ खुट्टा, कुन चाहिँ हात हो?
त्यो चाहिँ दुईचोटि
यो देब्रे हात
देब्रे देब्रे
अब खरायो हस्पिटल पनि लगेको हामीले।
देब्रे खुट्टो यी
देब्रे। यो फोटो, यो हात
यो हात्ती चल्दै चल्दैन, यी घुम्थ्यो।
खुम्ची हो,
यो खुट्टा देब्रे खुट्टा, अनि त्यही दाहिने हात र दाहिने खुट्टा अलिअलि चल्छ।
अनि यो खुट्टा चल्दै चलेन,
देब्रेमा प्यारालाइस लाग्यो भने त निको हुन्छ अरे त हौ, दाहिनेमा पो निको हुँदैन अरे भने सुनेमा त
खै त केही भएको छैन। यहाँ हेर्नु नि, कमरदेखि उँधो चल्दैन चल्दैन।
चल्दैन है।
यो हात्ती परेको
तपाईँको छोराको नाम सन्जु पनि भन्थ्यो कि अरू पनि भनेर चिनिन्थ्यो?
सन्दीपै सन्जु त्यही हो,
सन्दीपे एउटै हो।
एउटै हो। सन्जु लोकन्द्री वास्तविकमा चाहिँ
बुहारीको सनिया सनिया
बुहारीको नाम चाहिँ
सोनिया
सनिया
सोनिया
सोनिया।
हजुर।
कहाँ हो माइती चाहिँ?
ए उता कता अरे पश्चिम
काठमाडौँ काभ्रे जिल्ला
काभ्रे
काभ्रे अरे।
बच्चाहरू पनि छ?
छन् दुईवटा
छन् दुईवटा
पहिलो नाति नै पछि नाति छ।
छोराछोरी थिए, स्कुल लगाइदिएर थिएँ। त्यही त बुहारी अब विदेश जान्छु जान्छु भने मलाई होइन। अनि नजान नानी नजा, विदेश किन जानु पर्यो, परेको छैन जानु भने। विदेश गएर खोइ कति 3 महिनामा के अरे निक्लेर आई। अनि हजुर बुहारी आउँदा पनि हर्क भयो।
बुहारी?
बुहारी आई अब काठमाडौँ आइपुगी, घरमा आउँछ भने। भरे बुहारी कहिले आउँछस् नानी, कहिले आउँछस् भनेर भन्दा भन्दै भरे बुहारी आई। आउन त नानीहरू स्कुल पठाइरहेको थिएँ यस्तै 22 गते वैशाख जेठ 22 गते। अनि बुहारी आई आउन त होइन।
यो थप्नुपर्छ तपाईँलाई,
अनि 3जना दिदीलाई भाइलाई अनि अर्को एकजना मान्छे पनि थियो।
ल ठिकै छ। यो अलिकति
यस्तो बिमारी हुनुहुन्छ, रोगी हुनुहुन्छ। अब बहिनी 22 गते दिदीको बिहा छ, 28 गतेको, 28 गतेको बिहा खाएर बहिनी आउँछ, हामी पुऱ्याउन ल्याइदिन्छौँ, भाइ भए पनि आउँछ बहिनी, म भए पनि आउँछु पुऱ्याउन भनेर भने।
तपाईँको छोरा 2 वर्ष विदेश गयो, पैसा ल्यायो?
हजुर। होइन, ल्याउन त अब यसपालि त ल्याएन, तर अब उसपालि त पठायो। पठाउनु त अब किस्ताहरू थियो, अलिअलि ऋणहरू थियो, आधी उधी तिरियो होइन। अनि फेरि अब ऋण त त्यसै नै छ नै छन त, अझै 5-6 लाख पैसा तिर्न छ
अनि 6 लाख ऋण हुँदाखेरि किन विदेश जानु भन्नु नि छोरालाई?
र त।
छोरा ऋण 6 लाख छ, विदेश चाहिँ किन जानु?
अनि पठाउँदै
विदेश जाँदा त ऋण पो तिर्नको लागि गइन्छ।
थियो वैशाख जेठदेखि यता चाहिँ पठाएन पैसा, जेठदेखि यता चाहिँ पैसा पठाएन।
बुहारीको घरमा छ होला काभ्रेतिर
हजुर
छैन छैन त्यहाँ कान्छो
तपाईँको छोरा,
छैन होला बुहारीसँग पनि।
छैन, त्यो त्यहाँ छैन।
कसरी थाहा भयो छैन भने त?
अब बुहारीसँग खै के भन्नु र, पहिले पहिले नै अब बुहारी पनि बस्दिनँ भन्दै त्यस्तै त्यस्तै झगडा गर्थे, त्यस्तै बोल्थे। अब बिना सल्लाहमा बुहारी पनि गइछ विदेश होइन। छोरासँग सल्लाह गरिस् भनेर भन्दाखेरि अब गरिसकेको मम्मी, मैले भनिसकेको छोरालाई भनेर भन्थे। भरे मलाई अनि छोराले उताबाट फोन गर्थ्यो बुहारीलाई, मम्मी तपाईँले पठाउनु भएको छैन, मलाई थाहा छैन भनेर छोराले भन्थ्यो। अनि त्यस्तै उस्तै भयो नि। अब खै
छोरा र बुहारी मिल्दैन क्या?
अब मिल्थे मिल्न त पहिले पहिले त खै त्यही विदेश जाने
यो विदेश गएर चाहिँ बिग्रियो क्या, यो विदेश गएर चाहिँ।
को सन्जु?
भइसकेपछि चाहिँ त्यस्तै भयो।
अब ऋण काट्दै होइन, किस्ताबाट पैसा निकाल्दै अब विदेश जान्छु भने बाबुआमाले पनि ठिकै छ छोरो कमाउने ठाउँमा जान्छ भने कमाओस्, अब यहाँ घरको नि स्थिति यस्तो थाहा पाएर पठाएको त उल्टै अब ऋण बनाएर हिँड्छ। आमा बाउलाई अलिक त त्यहाँ नतिनलाई के भयो भने बढी ऋण भयो क्या। अब किस्ता जस्तो कुरो, किस्ता त अब जसरी पनि अब कहिले कताबाट मागेर तिर्ने, कहिले कताबाट, अब आएस त कहीँबाट नभएपछि त मान्छेसँग माग्यो, मान्छेसँग फलानासँग माग्यो दियो, किस्ता त अब रोक्ने कुरो भएन नि त। बरु मान्छेको साउको पैसा चलाएको छ भने त लु साउले त लु है उरेको बिजोग यस्तो छ भन्छन्, अब सोच्लान्। तर अब उयोले त किस्ताले त मान्दैन, अनि बिचरा कहाँ कहाँबाट खोज्दै तिर्दै खोज्दै।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ रिना कार्की हो।
दर्शकबिन, सन्जु लोकन्दरी अथवा सन्जु विक होइन त, उहाँ चाहिँ एक्लो छोरा जहाँ दुईटा आमा बुबा छ, थलो परिरहेछ।
हजुर।
अचम्मै तरिकाले किन यसरी गयो त? उहाँले अब जे भने यसो हेरचाह मात्रै गर्छ कि भन्ने खालको ठुलो आशा रहेछ आमा बाउलाई चाहिँ।
बुहारीले के को काम गर्छ
र बुहारीले चाहिँ अब के गर्छ त्यो त थाहा भएन, उनीहरूको किन उनीहरूको झगडा भयो होला के अर्कै बुहारी ल्याइदियो सन्जुले
बुहारीलाई चाहिँ अब खै अब घरमा ल्याएको छैन, घरमा ल्याएर हेरेको अब सबैले भएदेखि सबैले देख्नुहुन्थ्यो होइन। अब थाहा चाहिँ छैन, बा ल्यायो बा ल्याएन त्यो थाहा छैन।
देखिन्थ्यो, अब घरमा नल्याएपछि बा ल्याएको छ छैन त्यो अब हामीलाई भन्न सकिनँ।
हो? तपाईँको बुहारीले फोन गरेर सन्जुले अर्को बिहे गरेको छ भनेर मलाई फोन गर्यो भने त
आमासँग
त्यसरी नै चाहिँ भन्छ, भन्न त बुहारी भन्छ,
भन्छ? अनि कहिले भन्यो तपाईँले चाहिँ
अस्ति भनेर थिएँ छोराले अर्कै बिहा गरेको होला मम्मी भनेर भने।
के भन्यो भने?
ढाँट्नु भएन नि यसमा त। अनि फेरि
अनि
अनि कता अब ढाँट्न त, अब कता ढाँट्न त भन्दैछु त। अनि
बा गर्यो कि
बा गऱ्यो अब के थाहा त मलाई।
ठिकै छ, गरे पनि उसले होइन घरमा आउनु पर्यो। अब यो साउको ऋणहरू कसरी हुन्छ, के गरेर हुन्छ, ऊ नआइकन यहाँनिर जग्गा बेच्न नि मिलेन। मेन अब बाउको अवस्था यस्तो भयो, पहाडको जग्गा बेचेर भए पनि ऋण तिर्ने भन्ने कुरा थियो। अब बाउलाई त लान सकिएन, पहाड भोजपुर सकिएन होइन, उहाँलाई अब कसरी लानु? अनि नसकेकोले छोरो आउनु पर्यो, सबैले भनिराख्नु भएको छ छोरो चाहियो, छोरो भएपछि चाहिँ अनि केही कामै चलेन क्या छोरोले।
छोरो बेगर यहाँ केही कामै भएन, कामै चलेन। मुख्य मेन उही नै एउटा छोरो हो, कसैले पाउने खोज्ने कसैको हक अधिकार पनि छैन, उसैले पाउने गर्ने मेन चाहिँ छोरो चाहियो यो घर परिवारमा।
यहाँ आउनु न, उता उता हेर्नु।
हुन त हामीले अब पर बाहिरदेखि हामीले कति गर्नु होइन, कति हेर्नु, हेरिरहेका छौँ अहिलेसम्म, अहिलेसम्म हेरिरहेका छौँ, गरिरहेका छौँ होइन। तर मेन अब छोरो नभएको यहाँ के ऊ बेच बिक्री पनि भएन र अनि अब हामी गाउँघरका छरछिमेकी इष्टमित्रले उपचार पनि अब कति गर्नु, यसो साथ सहयोग उठाएर होइन।
कति
अब सदादिन हुँदैन, सबै अब मजदुरी काम गर्ने मान्छे हुँदैन, नभए पनि यसो 1000-500 1000-500 उठाउँदै गर्दै ओर्दै पनि हामीले अहिलेसम्म चाहिँ गरिरहेका छौँ। र अब एक दुई महिना अब अवस्था कस्तो भने हजुरले पनि हेर्नु र बुझ्नुहुन्छ र जानकारी लिइदिनु होला र सबैभन्दा छिटोभन्दा छिटो यो सन्जु लकान्द्रीलाई चाहिँ यो ठाउँमा चाहिँ एकदम चाँडोभन्दा चाँडो झिकाइदिने प्रयास गरिदिनु होला, आउनु पर्यो यस ठाउँमा।
आउनु पर्यो। तपाईँ कति वर्ष पुग्नुभयो?
म 52 वर्ष पुगेँ सर, मेरो पनि छोराछोरी छन्,
तपाईँको पनि छोराछोरी छ होला? अनि
उहाँ सानो बाउ पर्नुभयो, कान्छो सानो बाउ,
म कान्छा साना बाउ हुँ।
अब हेर्नु न, अब छोराछोरी त खोइ जन्माउनु, खोइ यो अवस्था देख्नुको लागि जन्मायो भने त के गर्नु छोराछोरी?
के गर्नु त नि होइन, अब छोराछोरी जन्माउनु, छोराछोरीले अब यस्तो अवस्था हुँदाखेरि हेरेन भने त के को लागि छोराछोरी होइन।
अब बुहारीलाई छैनन्,
छोरी छैन? छोरी
छैन छोरी, एउटै छोरो
बुहारीलाई पनि भएर भनेको
दुई तिनवटा छोरा तिनवटा छोरी पाइदिनु पर्दैन?
अब पर्छ त अनि पाइएन, त्यति भए पुग्छ भनियो।
हेर्नु त यहाँ हेर्नु, यहाँ कस्तो बिजोग भयो
र त पाउँदै होला, पाउँदा पाउँदै बिर्सिहालेछन् क्या, बिर्सिहालेछन्।
यो। कसले चाहिँ पढेर योजन गरौँ भनेर कसले चाहिँ रोकिदियो? यो सरकारले रोकिदिएको हो।
खोइ सरकारले रोकेको केले रोक्यो यो चाहिँ अब अरूले जान्नु होइन, हामी चाहिँ जान्दैनौँ।
यो पहिला बुढापाकाले भन्थ्यो 12 भाइ चाहिँ जन्माउने, एक भाइ चाहिँ लाउरे हुन्छ भने एक भाइ चौरे हुन्छ, एक भाइ फटा हुन्छ भने एउटा हलो जोत्ने हुन्छ, एक भाइ आमा पाल्ने हुन्छ भने एक भाइ चाहिँ बाउ पाल्ने हुन्छ।
फटा हुन्छ, बाउ पाल्ने हुन्छ, त्यस्तो भन्थे सर होइन। अहिले त अब थियो, अघि थियो, हाम्रो आँखाले पनि हेऱ्यौँ देख्यौँ होइन।
त्यसरी पनि थियो पहिला, 10-12 जना त हुन्थ्यो, 4-5 भाइ त सामान्य तरिका हुन्थ्यो।
सामान्य नै 5 बाई 6 बाई 7 बाई त सामान्यै हो छोराछोरी भातै खान्थे, हलै जोत्थे, कोदालै खन्थे होइन।
त्यतिखेर भात नभए भातै खान्थे। अहिले चाहिँ किन एउटा मात्रै जन्माउनु पर्ने, एउटा छोरी एउटा छोरा?
अहिले एउटा मात्रै जन्माउन चाहिँ अब बा पाल्न सकिनँ कि पढाउन सकिँदैन कि भनेर हो कि होइन, तर एउटा दुईवटा पाल्दाखेरि पढाउन पनि सकियो, पाल्न पनि सकियो।
ऊ यो अवस्था हेर्नुको लागि
यो अवस्थाको हेर्न लागि देश विदेश पनि पठाइयो होइन, ऋण पान दुनियाँभरि गाउँघरमा खर्च काटेर विदेश पनि पठाइयो, कमायो पनि होइन, अलिअलि घरमा पनि पठायो। अहिले लास्टमा अब बाबुआमाको अवस्था यस्तो हुँदाखेरि अब बुहारीलाई पनि अब उसैको फोनले होइन, फोनले अब दुई दुईवटा छोराछोरी यत्र छन् टुकुर टुकुर हिँड्ने, यही खोक्लेन दिपेन्द्र स्कुल चोकमा पढ्दै गरेका, स्कुलमा पनि धेरै सहयोग गरेको केटाकेटीलाई कपी डट लुगा कपडा ड्रेस झोला सबै दिन यति राम्रो स्कुलमा नि पढाइ हुँदै हुँदै गरेको। किन भनेदेखि अब त्यो छोराकै उसले बुहारीसँग अब के फोन कन्ट्याक्ट हुँदैको डिस्कस भयो, अनि उसले अब लैजा भनौँ न के भनौँ, हामी त अब पर परको गाउँले होइन, छरछिमेकी नलाता हो हामी त।
त्यो भन्ने
उसले अनि अब सरकसँगले आई बुहारीले टपक्क नाति नातिना टिपेर लिएर गई काभ्रे जिल्ला काठमाडौँ,
काभ्रे जिल्ला कहाँनिर हो काभ्रे जिल्ला?
काभ्रे जिल्ला होइन काठमाडौँमा छ यो त अहिले।
काठमाडौँ उसको माइती घर त काठमाडौँ काभ्रे जिल्ला हो नि त नि,
बिएलई हस्पिटल कि केमा काम गर्छ अरे बुहारी?
अनि
त्यसो भने त सन्जुको पनि गल्ती होला।
काठमाडौँ काभ्रे जिल्ला हो।
गल्ती त दुईजनाकै गल्ती छ नि,
यस्तो अवस्था भयो। अनि बुहारीलाई पनि अब
होला।
दुईजनाकै गल्ती छ।
बाउ लड्नुभयो, म साउनमा साह्रै बिमारी भएँ होइन, क्याम्प लग्नु भयो सबै भएर। अनि क्याम्पबाट मलाई लिएर त्यत्तिकै बसिराखेको थिएँ, बहिनीकै घरमा थिएँ म। अनि फेरि यहाँ घद्राको लड्नु भएछ 22 गते, साउन 22 गते।
ए
अनि अब स्याहार सुसार त कसले गर्ने होइन, काम गर्दा गर्दै लड्नु भएछ प्रेसर हानेर।
उहाँ काम गर्ने ठाउँमा गएर लड्नु भएछ,
अनि बुहारीलाई सबैले भन्नुभयो आइज घरमा यस्तो छ, तेरै हो सबै कुरो, केही नगर, ससुराल बरु हेर्नु पर्दैन, दिसा पिसाब अब बाँचुन्जेली र सकुन्जेली त म सोर्छु नि त, म गर्छु नि त, मलाई पनि त्यो बुहारीलाई सोराउँदिनँ म, पापको भारी म लाउँदिनँ थिएँ। अनि
तपाईँ नै सोध्नुहुन्छ,
अहिलेसम्म गरिराख्नु भएको छ, सोधिराख्नु भएको छ, कसले सोध्ने गर्ने त
सबैले भन्नुभयो बुहारीलाई आजै आइज भोलि नै आइज, आजै आइज भन्नु
भात सात मात्रै खिलाए पनि भइगयो।
भातै पकाएर खुवाइदिए, त्यो केटाकेटीलाई स्कुल पठायो, कति राम्रो।
हजुर। अनि भनेर भन्दाखेरि अब बुहारी पनि अनि उहाँदेखिको भान्जी दाजु चाहिँलाई छोराले पठाएछ 2-3 पल्ट होइन, गएर भनिदिनु ल्याइदिनु बुहारीले घर पठाइदिनु भनेर भन्दाखेरि बुहारीले पनि ए त्यसका बाबुआमाको गु धुन गु स्याहार गर्न म जाँदै जान्न, धरान भनेको म टेक्दै टेक्दिनँ भनेर भनेछ। अनि फेरि ऊ भान्जी भाउजूलाई पनि पठाएछ उहाँदेखि। उसलाई पठाउँदाखेरि पनि बुहारी आउनै मानेन, आउँदै जाँदै जान्न भनेर भनेछ।
अब ससुरा थलिएको छ, गुरु मुत एउटै ठाउँ, अब ससुराको गु पुस्नुपर्छ भनेर फिटिकै आउँदैन।
हजुर, एकै ठाउँमा छ। अँ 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 ए ए अब खोइ
हो त्यस्तै हो कि के हो?
छोरा पनि बा त्यस्तै हो कि?
भने जस्तो त अब केही लागेको थिएन, केही गरेको थिएन। अब छोरो भन्ने त खोइ अब खोइ के जान्नु।
छोराले पनि अब गु पुस्नु लाउनुहुन्न
अब छोरो आयो भने त लाउँछु नि, अब के गर्नु त, गर्नु
उसको बाउ हो, गर्नु पर्यो,
बाउ हो आमा
पर्यो
नगरेर हुन्छ?
हो,
उसको बाउ हो, बाउआमा हो, गर्नु पर्यो नि उसले। अरू गाउँलेले आएर सधैँभरि गरेर त हुँदैन नि त।
उसले त गर्छ, गर्नु पर्यो नि त।
ऊ दिदी बहिनीहरू बिहान बेलुका आएर हेरेर रुँगेर रातभरि रातभरि रुँगेर आफ्नो घर परिवारहरू झगडा हुन्छ बुढाबुढीको। आफ्नो घरमा आफ्नो छोराछोरीले हेरे जस्तै अरूले हेरेर हुन्छ?
होइन? म त यसो बिजोग त यति यहाँदेखि बिजोग त सायद नेपालमा पनि एक ठाउँ एक ठाउँ होला कि होइन होला?
हो नि, हो नि,
त्यस्तै हो सर।
यो नेपालभरि नै खोज्दा पनि पाइँदैन होला यो खालको बिजोग त
पाइँदैन नि यस्तो बिजोको। कमसेकम छोरा लु छोराछोरी नभएको भए त एक थोक होला होइन। अब छोरो हुँदा हुँदै विदेश पठाएको मान्छे विदेशबाट थपक्क सामानले मङ्सिरमा आएको, आएर एक दिन घरमा टेको र उहाँ बुढीले मलाई 3वटा मुद्दा लगाएको छ, जानुपर्ने, म जसरी पनि पुगेर आउनुपर्ने भयो भनेर आमा बाउलाई त्यसरी ढाँटेर गएछ।
नानी त के भन्नु हुँदैछ लाइजन?
भरे अन्त घरमा पुगेकै रहन्छ। बुहारी लगतै कुदेर आइ फेरि। अनि लु यहाँ घरमा आउनु, सरसल्लाह गर्नुपर्छ भनेर बुहारी बेलुका आएकी। अनि सरसल्लाह गर्ने, लु तिमीलाई हामीले बेलुका यति तिमी यसरी आज हिँड्यौ भने तिम्रो गल्ती हुन्छ, सन्जुलाई थपक्क झिकाऊ, तिमीहरूको के छ सल्लाह, यहाँ बस भनेर बुहारी आयो।
भनेर बुहारी आयो।
बुहारीलाई राखेको एक दिन राखेको बुहारीलाई।
ए सन्जु, त्यसो सन्जुकै गल्ती हो।
गल्ती त उसैको त गल्ती हो त। ऊ घरि धरानमा छु भन्छ अरे, घरि कहाँ छु भन्छ अरे, फुपूहरूसँग अरूहरूसँग कन्ट्याक्ट गर्दो रहेछ। अनि हामीले फोन लाउँदाखेरि फोनै सरसटी काटिदिने, फोनै नउठाउने। अनि बुहारी आज बस्यो, लाग्दैन
अहिले स्विच अफ छ कि फोन लाग्छ?
स्विच अफ त सबै बलक हालिदिन्छ सर,
फोन, लाग्दैन त फोनै लाग्दैन।
लु त्यसो भने दर्शकवृन्द, मैले धेरै बोलिराख्नु पर्दैन।
फोनै लाग्दैन।
आमा र बाउको त एकपट्टिको हातखुट्टै चल्दैन, गुमुत त साउनदेखि नै यो खाटदेखि निस्किने छैन, त्यहीँ हग्छ त्यहीँ मुत्छ। उहाँले सोध्नुहुन्छ श्रीमतीले, र श्रीमती नै मुटुको रोगी, उहाँ त भातै पकाउन सक्दैन भने भोक बोकै त एक ठाउँमा छँदैछ, तर यहाँनिर हग्नु मुत्नु पनि अब यहाँ कि निस्किन सक्दैन भनेदेखि छोरा भएको के काम? त्यस कारणले सन्जु लकन्द्री अथवा सन्जु विक विदेश कुन देश गएको थियो?
दुबई गएको थियो।
दुबई गएको थियो, मङ्सिरमा आयो, मङ्सिरदेखि घर आएन भने यो फोटोमा तपाईँले देख्नुभयो भने मलाई कल गर्नुहोला, नत्र भने नजिकैको प्रहरी कार्यालयलाई फोन गर्नुहोला। किनभने उसको बाउ आमा हो, जे भए पनि मान्छे त एकचोटि मरिन्छ, जो पनि मर्नुपर्छ होइन, ऊ पनि मर्छ, तर आफ्नो बाउ आमाले जन्माएको 10 धारा दुध खुवाएर 9 महिना कोखमा राखेर हुर्काएको छोराले यसरी गर्छ भने त अब यसमा भन्नु के छ? तपाईँहरूको कमेन्ट तल मुनि राख्नुहोस् र सेयर गर्नुहोस् यो भिडियो सक्दो सन्जु लकन्दरी अथवा सन्जु विकसन पुर्याइदिनुहोस् र उहाँको श्रीमतीले यो भिडियो हेर्दैछ भने यो काभ्रे काठमाडौँसम्म सेयर गरिदिनुहोस् कि उहाँको छोराले त होइन बाटो फेऱ्यो फेऱ्यो, बुहारी भएर एउटा बुहारी जस्तो निभाइदिनु होला, किनभने तपाईँको छोरा छोरी छ रहेछ होइन, नाता नातिनी रहेछन्।
हामीले त्यही भनेको, ठिकै छ, तिमी बुहारी हो, तिमी यहाँ आएर बस, हेर, तिमीले केही गर्नु पर्दैन, बाबुआमालाई बिहान बेलुका पकाएर देऊ, के खानुहुन्छ कसो गर्नुहुन्छ आमाले गर्ने, कति भनेको नि हामीले।
नाति नातिना
यहाँनिर उसलाई आएर पनि ए दुनियाँ बनी गर्न दुनियाँ काम गर्न पठाएको पनि होइन, केही होइन, मजा बाबुआमालाई हेर, उसलाई कति सुखले मातिएको होला भन्छौँ हामी त।
अब गुमुत पनि त म बाचिन्जेल सोर्नु लाउँदिनँ भनिरहेछ,
उहाँले सोर्छु भनिराख्नुपर्छ, लाउँदिनँ म ससुरालाई, म ससुराको हो, म लाउँदिनँ भन्नुभएको उहाँले।
पापको भारी म बोकाउँदिनँ।
पापको भारी बोकाउँदिनँ भनिहाल्छ त यति।
बुढो बुढो कुफ्रिएर राम राम के को हजुर। पुलिस त ल्यायो कि उहाँ राति पनि हामीलाई यहाँ कुटुम्रा मारौँ भनेर
भन्यो नि त, अरूले पनि बोल्दैन क्या, गाउँ समाजले पनि अहिले।
ए पुलिस पनि लिएर आयो यहाँ?
पुलिस आयो, पुलिसले उल्टा धम्कायो, ऊ हिर्कायो नि। छोरा मान्छे भएको पड्काउँथेँ म, तर छोरी मान्छे पऱ्यो र मात्रै बहिनी तिमी आफ्नो घर सम्हालेर तिमी बस भनेर पुलिसले पनि भनेको यहीँ।
ए पुलिस उल्टै लिएर यहाँ यो घरमा आयो, किन लिएर आएको घरमा चाहिँ?
लिएर के अरे मलाई अब सन्जुको बारेमा लिएर आएछ।
त्यो सन्जुको बारेमा।
अनि बेलुका पनि अब हामी यस्तै झगडा त होइन, अब अलिकति ठुल्ठुलो स्वर भयो। अब के भन्यो भने तिमी यहाँ बस, तिमी यहाँ बस्यौ भने तिमीले जित्छौ, तिमी उहाँ गएर बस्छौ, काम गर्छौ, के गर्छौ, तिमीलाई सासू ससुराले यहाँ सासूले गर्नुहुन्छ कसरी, यहाँ सबै थोक सहयोग आएको छ, चामल नुन तेल खाने हरेक कुराहरू, बिस्कुट चिनी हर कुरा आएको छ। त्यो यसो पकाएर मात्रै दिए त कति हुन्थ्यो, आखिरी छोराछोरी पनि खान्थे ऊ पनि।
सन्जु चाहिँ के गर्दै थियो त्यतिखेर? अर्को।
सन्जु आएन नि, सन्जु नै नआइदिएको हो।